नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीव ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 16 गते आइतबार। आज वैशाख कृष्ण पक्षको चतुर्थी तिथि। चतुर्थी बिहान 8:41 सम्म छ भने त्यसपछि पञ्चमी तिथि सुरु हुनेछ। मूल नक्षत्र बालवकरण शिव। चन्द्रमा आज धनु राशिमा प्रवेश गरिसकेका छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा भाग्यको घरमा सौभाग्योदयको योग बनेको छ। गाडी लिने साटफेर गर्ने विचारमा हुनुहुन्छ भने तपाईँको लागि निकै मिठो योग बनेको छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छन्। मृत्युस्थानको चन्द्रमा त्यति राम्रो मानिँदैन। यात्रामा हुनुहुन्छ भने सावधान हुनुहोला, ओभर स्पिड नगर्नुहोला, विशेष गरी पानीबाट जोगिनुहोला। तपाईँको स्वास्थ्य बिग्रिने योग बनेको छ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा प्रेम या आम्दानीको घरमा चन्द्रमा बसेको हुनाले प्रेम प्राप्ति र व्यावसायिक सफलताको योग बनेको छ। सेयर बजारबाट राम्रो लाभ हुने देखिन्छ। बिजनेसमा फाइदा हुने योग बनेको छ। दिन शुभ छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाएर तपाईँलाई राम्रा अवसरहरू दिनेछ। अवसरहरूको सदुपयोग गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ। पेटमा बसेको चन्द्रमाले चिसो हो, पेट बिगार्न सक्छ, खानपानमा ध्यान दिनुहोला। बाँकी प्रेमका लागि निकै शुभ रहेको छ र सन्तानतर्फबाट पनि तपाईँले राम्रो खबर सुन्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। त्यति शुभ मानिँदैन। मन अशान्त रहन सक्छ। आमाको स्वास्थ्य, आफ्नो स्वास्थ्य, जग्गा सम्बन्धी विवादले दुःख दिन सक्छ। तर विदेशका लागि अगाडि बढ्नु भएको छ भने चाहिँ आज राम्रो समाचार आउने योग बनेको छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा साहसको घरकोमा चन्द्रमा निकै शुभ मानिन्छ। तपाईँ आँट्नुहोस्, तपाईँलाई भाग्यले पुर्याउनेछ। आँट्नु चाहिँ पर्यो, पछाडि हट्नु भएन, अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा धनस्थानको चन्द्रमा त्यति धेरै शुभ मानिँदैन। चन्द्रमा जस्तै धन पनि चञ्चल भएको हुनाले तपाईँको धन तपाईँबाट टाढा जाने सम्भावना एकदमै धेरै रहेको छ, ध्यान दिनुहोला। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा बसेको चन्द्रमाले तपाईँलाई शान्त सौम्य बनाउनेछ, निकै शुभ रहेको छ। मकर। मकर राशि हुनेहरूको चन्द्रमा बाह्रौँ भावमा छ। कसैलाई लगानी गर्दै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ भने ध्यान दिनुहोला। तपाईँले दिएको पैसा नफर्कन सक्छ, लगानी फस्न सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज 11औँ भावमा आम्दानीको घरमा छ। माया मारिसकेको ठाउँबाट पैसा आउने योग बनेको छ। व्यापार व्यवसायबाट पनि सफलताको योग बनेको छ। चन्द्रमा शुभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा रहेको छ। बुवालाई ढोक गरेर बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने दिन सफल हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।